नमस्ते सबैजनालाई, म फिटमिन है। तपाईँले यहाँ फोटोमा देखिसक्नुभयो होला होइन, यो मान्छे, यो केटा, यो भुटनिज रेफ्युजी, यो जेम्स गुरुङ भन्ने, यो चाहिँ न्यू ह्याम्पसायरमा बस्छ है। अनि यो भिडियो मैले सेकेन्डचोटि हालिरहेको छु है। मैले पहिलोचोटि हालेको भिडियो चाहिँ त्यहाँ बच्चाको चाहिँ त्यो फोटो कारणले गर्दा चाहिँ यो भिडियो डिलिट भयो, भायोलेसन आएर होइन। त्यही भएर म तपाईँलाई सबैलाई हात जोडेर के भन्छु भन्दा, प्लिज यो अवस्थामा यो एउटा चेलीलाई, यो एउटा यति निर्दोष, एउटा यति यो एउटा अपरिपक्व इम्याच्योर्ड एउटा चाहिँ एउटा भर्खरको यस्तो एउटा बहिनीलाई होइन, जुन बहिनीको कुराहरू मैले तपाईँलाई पहिला पनि सेयर गरेको कतिले हेर्नुभयो होला होइन, कतिलाई थाहा छैन, म भन्दैछु होइन। यो जेम्स गुरुङले यो बहिनीलाई चाहिँ विगत 2 वर्ष अगाडि चाहिँ नेपालमा गएर आफ्नो बुढी बच्चा केही छैन भनेर यसले चाहिँ यति झुटो कुरा गरेर, यो बहिनी मेरो गोर्खाको, यो बहिनीलाई चाहिँ यसरी चाहिँ अब त्यसरी फकाएर नेपाल गएर बिहे गरेर त्यसपछि यो केटाले चाहिँ सबै कुरा चाहिँ उता चाहिँ पेपर म्यारेज गरेर सबै कुरा गरेर कोर्ट म्यारेज गरेर यो केटा चाहिँ अमेरिका आयो होइन। यता आइसके पछाडि यसको यहाँ के रहेछ भन्दाखेरि अमेरिकामा यो न्यू ह्याम्पसायरमा बस्दो रहेछ। यो न्यू ह्याम्पसायरमा यसको अलरेडी जेठी बुढीबाट पनि 3टा बच्चा रहेछ। त्यो बुढीसँग पनि डिभोर्स गरेर छोडेर फेरि सेकेन्ड बुढी बिहे गरेको रहेछ। सेकेन्ड बुढी यता कतातिर चाहिँ यता यो के अरे जर्जिया या समथिङ कहाँतिर छ अरे। अनि त्यस पछाडि फेरि नेपाल गएर त्यसको बिचमा फेरि अर्को एकजना झापाकै बहिनीसँग बिहे गरेर फेरि त्यो बहिनीलाई छोडेको रहेछ। त्यस पछाडि फेरि अहिले पछाडि हाम्रो गोर्खाको यो एउटा यति सोझो बहिनी, यो सुनिता बहिनी हो, यो बहिनीको नाम सुनिता गुरुङ हो। यो बहिनीलाई बिहे गरेर ल ठिक छ, उसले जतिवटा गरे पनि उसको पास्टमा जे गरोस् त्यो कुराले प्रब्लम भएन कि। तर यसमा चाहिँ के छ भन्दाखेरि उसले बिहे गरे पछाडि उसको दायित्व के हो, कर्तव्य के हो, उसले निभाउनु पर्दैन। यसले के गरेछ भन्दा यो चाहिँ यो बहिनीलाई चाहिँ नेपालमा गएर फेरि त्यसपछि यो बहिनी प्रेग्नेन्ट हुने बेलामा अहिले यो बहिनीलाई चाहिँ नेपालमा भेट्न गएछ। नेपालमा गए पछाडि यो बहिनीलाई चाहिँ डेलिभरी गर्ने बेलामा हस्पिटल लिएर जाने बेलामा हस्पिटलमा चाहिँ बेडमा बहिनीलाई चाहिँ हस्पिटलमा राखिरहेको छ, ऊ चाहिँ अर्को केटी लिएर पोखरा घुम्न गएछ कि। कुरा सुन्नु है। अनि यतिसम्म रन्डो चाहिँ हुन पर्ने जरुरी छैन कि मान्छे के होइन। यदि मन परेन पनि ठिक छ, मन परेन भने आफ्नो बाटो लाग्ने, तर कसैलाई पनि यसरी युज गरेर आफ्नो स्वार्थ लुटेर कोही मान्छेलाई यस्तो बिजोग बनाएर छोड्न मिल्छ? तपाईँहरू भन्नु त आफै। अहिले त्यो बहिनी रोइ गराइरहेछ, म बच्चाको डाइपर किन्न पनि नसकेर चाहिँ म यस्तो प्रब्लममा छु भनेर त्यो बहिनी यति रोइरहेको छ, कसले हेर्ने यो बहिनीलाई? अनि मैले यहाँ जब कुरा गर्ने बेलामा चाहिँ मैले भुटानी शरणार्थी केटा चाहिँ जेम्स गुरुङ भन्दा बेलामा अरूको चाहिँ टाउको दुख्छ, फेरि यसले चाहिँ शरणार्थी भने यो ए त तिमी त होइन, तँहरू तपाईँ तिमीहरू सबैले कान खोलेर सुन कि यदि तिमीहरूलाई यो शब्द भन्दा बेला प्रब्लम छ भने बोल्नै नआइज नि त नि। यदि म चाहिँ यो हो भनेर चाहिँ चिनिन मन छैन, आफूलाई चाहिँ म यो भनेर चिनाउनु मन छैन भने बोल्नै नआइज न, सक्यो नि त नि। यो एउटा सहयोगको लागि बनाएको भिडियोमा होइन, सहयोग गर्न छैन, मलाई चाहिँ यो भन्यो त्यो भन्यो भनेर चाहिँ जोत्न आएर हुन्छ। खोपडी खोइ कि तिम्रो आएर यहाँ चाहिँ आएर चाहिँ ए सिटिजन भइसक्यो, सबै कुरा भइसक्यो मान्छे हो भने शरणार्थी भन्नु भन्ने बेलामा टाउको दुखाउनु पनि जरुरी छैन के, मलाई त्यो लाग्दैन के। किन टाउको दुखाउने? एउटा यस्तो सहयोगको बेलामा यत्रो चाहिँ कम्युनिटीमा तिमीहरू सबैजना चाहिँ म यो भनेर चाहिँ टाउके भइरहेको मान्छे छ, एकचोटि सहयोग गर नि त नि। योलाई चाहिँ जेम्स गुरुङलाई चाहिँ खोजेर यसलाई चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ कानुनी कर्तव्य चाहिँ यसलाई चाहिँ आफ्नो दायित्व जिम्मेवारी पुरा गर्न लगाउनु त नि, किन नलाउने? यत्रो कुरा सुन्ने चाहिँ कानमा चाहिँ तेल हाल्नु बस्ने तिमीहरू। अनि फेरि भने ए हाम्रो चाहिँ रेफ्युजी भने यो भने भने फेरि तिमीहरू जुत्न आउने, कस्तो मान्छे हो तिमीहरू? आफ्नो मान्छेलाई चाहिँ जोगाउने ठिक छ के, जस्तो सुकै जे गरेर त्यो बहिनीलाई फकाएर गर्यो या जे गर्यो मिलेर सबै कुरा गरे पनि बच्चा जन्माइसके पछाडि उसले कर्तव्य पुरा गर्नु पर्दैन। अनि मैले यो जेम्स गुरुङको चाहिँ यसको चाहिँ बाउ र आमासँग पनि मैले कन्ट्याक्ट गर्ने कोसिस गर्ने बेलामा यसको आमाले फोन उठाए। यसको आमाले के भने, जेम्स गुरुङको आमा भनेको हो त, मैले यदि हेर तिमी जेम्स गुरुङको आमा भने जेम्स गुरुङलाई कन्ट्याक्ट गर्नु लगेको थियो, तिम्रो छोराले यस्तो यस्तो गरेको, खोइ म केही जान्दिनँ, उसैलाई कल गर्नु भनेर फोन राखेँ। कसैको जिन्दगी के भाँडाकुटी हो? भाँडाकुटी हो कसैको जिन्दगी? यसरी सबैलाई बिचल्ली पारेपछि जेम्स गुरुङ कान खोल्न सुन भाइ होइन, तँलाई नेपाल जानुपर्छ पर्दैन भोलिको दिनमा। आएको त त्यही ठाउँबाट होस् त नि होइन, केही समय भयो नि त त्यही ठाउँमा बसेर चाहिँ त्यही ठाउँबाट चाहिँ संरक्षण पाएर त यो ठाउँमा आएको हो नि त नि होइन। भाइ गल्ती नगर होइन, दिन सबैको आउँछ, ठाउँ सबैको हुन्छ होइन। त यो ठाउँमा लुकेर बस्दैमा बाघ हुँदैन भाइ, आफ्नो कर्तव्य पुरा गर। हामीलाई केही कुरामा तँसँग केही लिनु दिनु छैन होइन, कुनै कुरामा हामीलाई केही तँसँग केही त्यस्तो केही छैन, तर आफ्नो कर्तव्य नभुल होइन।
म सबैजनालाई के भन्छु भन्दा नि, सम्पूर्ण कम्युनिटीलाई, हाम्रो यो भुटनिज कम्युनिटीहरू जो हुनुहुन्छ होइन, प्लिज तपाईँहरूले यस्तो मान्छेलाई चाहिँ खोजेर चाहिँ एउटा चाहिँ पीडित मान्छेलाई चाहिँ न्याय दिनुहोस् न। तपाईँहरू पनि यत्रो इन्फ्लुएन्सर मान्छेहरू मैले टिकटकमा देखिरहेको हुन्छ, सबैतिर कराइरहेको हुन्छ, हरेक कुरामा आवाज उठाइरहेको हुन्छ, तर यस्तो कुरामा आवाज उठाउँदैन। किन? किन? जब कम्युनिटीको मान्छेको चाहिँ कुनै कुरा आउँछ, तपाईँले किन कम्युनिटीको कुरा यो उठाउनुहुन्न? गाली गरेको त झ्यापै आवाज उठाएर चाहिँ एकैचोटि चाहिँ बाँदर कुकुरको हुल जसरी घुटुटो आउँछ। अनि यस्तो सहयोगमा यस्तो ठाउँमा चाहिँ किन बोल्दैन? किन आफ्नो मान्छेलाई चाहिँ छोप्ने हो? आफ्नो मान्छेलाई चाहिँ चेपेर राख्ने हो के हो? मैले फेरि पनि भनिरहेको छु तपाईँहरूलाई, मैले हात जोडेर भनिरहेको छु, जेम्स गुरुङलाई तपाईँले खोजेर एकचोटि तपाईँहरू कम्युनिटीको पनि त आफ्नै नियम नीति छ त, कसैले केही भन्दा त तपाईँहरू कम्युनिटी उठेर आउँछ। एकचोटि यस्तो मान्छेलाई पनि तपाईँले एकचोटि कम्युनिटीको मान्छे चाहिँ कठघरामा उभिएर चाहिँ ल तेरो तैँले गरेको यो आफ्नो गल्तीको आफ्नो कामको यसको चाहिँ सजाय तैँले भोग्नुपर्छ, तैँले यो गर भनेर किन भन्न सक्नुहुन्न? मेरो सम्पूर्ण कम्युनिटीलाई यही कुरा छ होइन। यो भिडियो सबैभन्दा धेरै सेयर गरेर चाहिँ सम्पूर्ण सारा मान्छेलाई चाहिँ यो सबैलाई चाहिँ यो जनचेतनाको लागि सबै सामु पुर्याइदिनु होइन, ताकि भोलिको दिनमा यस्तो अप्रिय घटनाहरू, यस्तो खालको दुःखहरू कसैले भोग्नु नपरोस्। अनि अर्को कुरा, नेपाल बस्ने हेरे भाइ या बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, तँहरू के अमेरिका बस्ने मान्छे भन्दैमा भुत्त आँखा चिम्लेर नहामफाल्ने भत्तुवा भत्तुइनीहरू, कान खोलेर सुन। अमेरिका कस्तो ठाउँ हो तिमीहरूलाई थाहा छ होइन के, बुझिस्? राम्रो लाग्यो, ब्रान्डेड लुगा लाग्यो, एउटा चस्मा लाग्यो, एउटा गाडी चढेको देख्दैमा अमेरिकाको मान्छे बस्छ भन्न तिमीहरू चाहिँ नआइज त्यसरी, बुझिस्? आँखा चिम्म गरेर नपत्या के, सबैको ब्याकग्राउन्ड हेर, सबैको कुराहरू बुझ, त्यत्तिकै नआइज। अमेरिका कस्तो थाहा छ? एक महिना एक हप्ता काम नगर त तिम्रो रोडमा पुग्छस्। विचार गर यस्तो कुरा, खोइ बुद्धि छैन। यत्रो हात पाखुरा बनाइदिएको छ, त्यत्रो बिना बाउआमाले पढाइदिएको छ, आफै गर्न, अर्काको भर पर्ने नामर्दहरू विदेश छ भनेर चुप्प लागेर तिनीहरूको पछि हाम फाल्न आउँछस्। अन्धो अन्धो होइन मानसलाई के भन्छ नि, ठुलो भाग खोज्नेहरू यसरी भलखानामा पर्छ। त्यही भएर विचार गर्के अलिकता आफ्नो भविष्यको बारेमा सोच आफै। बाउआमाले यत्रो हातखुट्टा दिएर पढाइदिएपछि आफै गर आफ्नो लागि। अमेरिका, अस्ट्रेलिया, जापान बस्यो भन्दैमा आँखा चिम्म गरेर हाम फाल्छस्, यस्तो हुन्छ मान्छेको अवस्था। तिमीहरूले अमेरिकाको डार्क साइड देखेको छैन, सबैले बाहिर देखाउने रङ्गिन रूप नयाँ राम्रो चिज मात्र देखेको छ, बुझिस् नि? त्यही भएर अलिकति होसियार हुन्। विदेश बस्ने भन्दा आँखा चिम्लेर नहाम फाल, लाज छैन। कति कति वर्ष ग्यापको मान्छेलाई चाहिँ आँखा चिम्म गरेर चाहिँ के अरे अँगालो हाल्दा हाल्छस्, त्यस पछाडि पछि म यस्तो पऱ्यो भने यसरी रुनुपर्छस् नि, फेरि दिन आउँछ होइन। त्यही भएर ध्यान कान खोलेर सुन सबैजनालाई प्लिज होइन। यस्तो कुराले चाहिँ अलिकता मनमा आवेग हुन्छ, त्यही भएर सबैले यो भिडियोलाई धेरै सेयर गरिदिनु, सबैको सामु पुगोस् होइन। र जेम्स गुरुङ म अझै पनि भन्दैछु होइन, आफ्नो कर्तव्य पुरा गर होइन। एउटा आफ्नो तेरो आफ्नो रगतले चाहिँ यसरी चाहिँ मैले एउटा डाइपर फेर्न सक्दिनँ भनेर कति टेन्सन गरिरहेको बेलामा प्लिज हेर, चाहन्छस् तेरो आफ्नो धर्म निभा, त पनि एउटा गुरुङको बच्चा रहेछस् होइन। यदि त गुरुङको रगत हो भने होइन, सच्चा गुरुङको चाहिँ एउटा चाहिँ त एउटा खुन हो भने तैँले यो भिडियो हेरेपछि तैँले आफ्नो बुढीलाई आफ्नो बच्चालाई गर्नुपर्ने कर्तव्य पुरा गर है। म त्यही भन्दै अहिले छुट्छु। Thank you. Jay Nepal.